नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेकपा एमालेमा 3 पटक अध्यक्षको पदमा ह्याट्रिक गरेका र सरकारमा पनि 4 पटक नेतृत्व गरिसकेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्ष यता सधैँजसो नेपाली मिडियालाई नेताहरूलाई तिमी होइन हजुर तपाईँ भन्नुपर्छ भन्दै सिकाइरहे। उनले नेपाली समाज विशेष गरी युवा वर्गले आफ्नो रीतिथिति, संस्कार, नैतिक शिक्षा सबै बिर्सिँदै गएर अराजक बन्दै गएको टिप्पणी गरिरहे। सामाजिक सञ्जाल छाडा हुँदै गएको, यसलाई उधुमै दुरुपयोग गरिएको, आफू र आफ्नो पार्टीलाई सामाजिक सञ्जालबाटै घेरा हाल्ने र चाहिँदा नचाहिँदा आरोपहरू लगाइने गरेको, यद्यपि त्यसले वास्तविकतामा केही फरक नपार्ने, सामाजिक सञ्जालको भ्युज, लाइक, कमेन्ट र सेयरले आफ्नो सरकारको धुलो पनि नटकटकिने, तर यसमा लगाम लगाउन भने आवश्यक भइसकेको तर्क गर्दा गर्दै साँच्चीकै बन्द गर्न पुगे। त्यसो गर्नुमा भने नेपाली प्रयोगकर्ताका कारण नभई सम्बन्धित कम्पनीहरूले सरकारको आदेश नमानेकाले भन्ने तर्क दियो। तर यो नै ओलीको 2/3 बलियो सरकार र उनको दम्भको साम्राज्य खरानी बनाउने मुख्य कारण बन्यो। 3 महिना अघि केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट अपमानजनक सत्ताच्युत हुनुपर्यो। नवयुवाको अनपेक्षित विद्रोहसँगै हिंसात्मक बनेको प्रदर्शनीले ओलीको राजकीय भूमिका मात्रै खोसिएन, हिंसाको नायकको रूपमा समेत प्रचारित भए। सार्वजनिक वृत्तमा मात्रै होइन, उनको पार्टीभित्रै पनि आलोचना तीव्र भइरहेको देखिएको थियो। ओलीमाथि नेतृत्व हस्तान्तरणको दबाव मात्रै बढेन, ईश्वर पोखरेलहरूले प्यानल नै बनाएर चुनौती पनि प्रस्तुत गरे। यद्यपि ओलीलाई हराउन सकेनन्, ओली झनै शक्तिशाली भएर आए। तर यो एमाले पार्टीभित्रसम्मको मात्रै कुरा हो। ओली, उनका निकटस्थहरू र सिङ्गो एमाले पार्टीले पनि अब हुने आम चुनावमा अग्नि परीक्षा त दिनै बाँकी छ। पार्टीभित्र 23 भदौको नरसंहारको आरोप र 24 गतेको विध्वंसको कारण आफूलाई बनाइएकोमा उनले त्यसलाई त तेस्रो पटक अध्यक्ष निर्वाचित, त्यो पनि शानदार मतसहित निर्वाचित भएर पर्दा लगाउन सफल भए। सँगै पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास हुन नदिएको, हिटलर बन्दै गएको जस्ता आरोपहरू पनि विरोधी खेमाका केही नेताहरूले मात्रै लगाएको, बाँकी आम कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूले अझै आफ्नो नेतृत्व खोजेको भन्ने आफ्नो बयानलाई पनि उनले जितेर पुष्टि गरे। तर के उनले नवयुवाको विद्रोहलाई आतंकवाद भनेका छन्, जेनजी आन्दोलन र आफ्नो बहिर्गमनलाई विदेशीको चलखेल भनेका छन्, डिप स्टेटको रणनीति भनेका छन्, त्यसलाई पुष्टि गर्न सक्लान्? 8-10 लाख पार्टी कार्यकर्ताले त ओलीलाई अध्यक्षमा अनुमोदन नै गरेको मानौल, तर के त्यसबाहेकको नेपाली जनता विशेष गरी युवा वर्गको मुटुमा उनीप्रतिको अविश्वास हट्यो भनेर पुष्टि गर्न सक्लान्? हिजो नेपाली समाज, युवा वर्ग, मिडिया, सामाजिक सञ्जाल प्रयोगकर्तालाई सिकाएको नैतिकता, संस्कार र आदर सत्कारको व्यवहार आफूमा बाँकी भएको पुष्टि गर्न सक्लान्? हिजो आफूले दुई दुई पटक संसद विघटन गरे, अहिले फेरि संसद विघटन असंवैधानिक भयो भन्दै अदालत जाँदा त्यसको जस्टिफाई आम नेपाली जनता, कार्यकर्ता होइन, तिनको आँखामा हेरेर दिन सक्लान्? अरू त छाडौँ, हिजो जस्तै ओली खुल्ला रूपमा वरिपरि बडीगार्डको सुरक्षा नलिई जनतालाई भेट्न घर दैलोमा जान सक्लान्? भदौ 23मा जो जो युवा किशोरहरू मारिए तिनको परिवार सामु उभिन सक्लान्? सरकारमाथि असंवैधानिक हाहुको सरकार विदेशीले आइएनजीओले बनाएको जस्ता आरोप लगाएका ओली आफूमाथि जेनजी आन्दोलन दमनको आरोप लागिरहँदा के कानुनी कटघरामा जाँचबुझ आयोगमा हाजिर हुन सक्लान्? यी तमाम प्रश्नहरू किन पनि उठिरहेका छन् भने ओलीका पछिल्ला अभिव्यक्तिहरू र हिजो पार्टी अध्यक्षमा तेस्रो पटक अत्याधिक मतका साथ अध्यक्ष घोषित भइरहँदा आएका उनका बोली र बयानहरूले थुप्रै आशंकाहरू उब्जाएका छन्। हिजो मात्रै पनि ओलीलाई जसले सुने उनीमा शक्तिको हुङ्कार, दम्भ, अहङ्कार झनै बढेको पाए। उनका कडा वचन, ठाडा अभिव्यक्ति, चेतावनी र चुनौतीका शब्दहरूलाई उनका आँखा, अनुहार र शरीरको हावभावले उत्तिकै तताइरहेको देखिन्थ्यो। ओली पहिलेको भन्दा थप हौसिएका छन्। जितको मात उनमा हाउभाउमा प्रष्ट देखिन्थ्यो। जेनजी युवा उनीहरूको आन्दोलनले जन्माएको अन्तरिम सरकार जाँचबुझ आयोगलाई जसरी उनले थर्काइरहेका थिए, ओली अब पुरा भिडन्तको मुडमा देखिएका छन्। हामीले म्यानमारमा, सुडानमा, छेउके भारत र पाकिस्तानका पनि केही क्षेत्रमा सरकार बाहिरका शक्तिहरूले जसरी देशलाई तरङ्गित पारिरहेको सुनेका देखेका छौँ, सशस्त्र नभए पनि झन्डै झन्डै त्यस्तै शैलीमा अब एमाले प्रस्तुत हुने संकेत ओलीले गरेका हुन्। सिंगो देश र अब नेपाली जनताको रक्षा एमाले गर्छ, एमालेको नेतृत्वलाई छुन आयो भने ठाउँको ठाउँ सरकार ढल्छ। त्यति मात्रै होइन, अब एमाले नै नेपालको प्रहरी र अन्य सुरक्षाकर्मीहरूको पनि सुरक्षा गर्छ। ओलीलाई बयानका लागि बोलाइयो वा जबरजस्ती गर्न खोजियो भने सिंहदरबार घेरा हालिन्छ भन्ने जे जस्ता अभिव्यक्तिहरू आइरहेका छन्। यसले एमाले समानान्तर सरकार नै चलाउन खोजेको सन्देश दिएको छ। त्योभन्दा पनि सिंगो देशलाई मुठभेडतर्फ लैजाने जोखिम देखिएको छ। उनले बिहिबार महाधिवेशन समापन समारोहमा अब एमालेलाई कसैले छोएर हेर त भन्ने खालको भाषा नै प्रयोग गरेर आफ्ना विरोधी शक्तिहरूलाई चेतावनी दिए। अध्यक्षमा ह्याट्रिक पूरा गरेका ओलीले पहिलो सम्बोधनमै सङ्घर्षमुखी राजनीति र टकरावको बाटो रोज्ने सन्देश दिएका छन्। सरकारसँग सिधा राजनीतिक मुठभेड गर्ने ओलीको संकेत छ। जेनजी आन्दोलनको दबावपछि प्रधानमन्त्री पदबाट हट्दा केही समय रक्षात्मक देखिएका ओली निर्वाचित भएसँगै पुनः आक्रामक शैलीमा फर्किएका हुन्। उनको अभिव्यक्तिले मूलत आसन्न 21 फागुनको निर्वाचन, 23-24 गतेको घटना छानबिन गर्न गठित जाँचबुझ आयोगको काम कारबाही प्रभावित हुने प्रष्ट जनाउ दिएको छ। ओलीले पार्टी नेतृत्वमाथि हात हाले देश ठप्प पार्ने चेतावनी दिएका थिए। पार्टी नेतृत्वमाथि भौतिक आक्रमण गर्ने पञ्चायतकालीन कुकर्मको थालनी गरिएको उल्लेख गर्दै आन्दोलनको लागि तयार रहन पार्टी कार्यकर्तालाई निर्देशन समेत दिए। सुशीला कार्की नेतृत्वको सरकार ढल्नु पर्ने भन्दै त्यसका लागि देशभरबाट तयारीमा रहन पार्टी कार्यकर्तालाई निर्देशन दिए। ओलीले भने, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ। यता जेनजी विद्रोह मार्फत नवपुस्ता सिंगो एमालेप्रति असन्तुष्ट र आक्रोशित छन्। त्यो आक्रोशको पहिलो तीर ओलीतिरै सोझिएको छ। त्यसले नवपुस्तामा एमालेप्रति असन्तुष्टि र वितृष्णा पैदा हुन सक्छ। यसले गर्दा चुनाव मात्रै प्रभावित हुने होइन, सिंगो पार्टीको जीवन प्रभावित हुनेछ। विद्यार्थी संगठनमा नवपुस्ता नजोडिन सक्छन्, त्यो एमालेका लागि चुनौती हो। त्यसलाई चिर्नु र नवपुस्ताको आकर्षण बढाउनु पर्ने बाध्यता केपी ओलीमाथि रहनेछ। ओलीको अर्को अप्ठ्यारो समूहको चुनाव हो। महाधिवेशनको आन्तरिक प्रतिस्पर्धाबाट सिर्जित असन्तुष्टि, जेनजी विद्रोहसँगै उठेका आक्रोश, भूराजनैतिक दबावका कारण एमाले 21 फागुनको चुनावमा निकै दबावमा देखिन्छ। एमाले आफ्नो पक्षमा नतिजा पार्न नसक्दा प्रभावित हुने सन्देशले सिंगो एमाले पंक्तिलाई निराशा, हतोत्साहित बनाउनेछ र त्यो नतिजाको भागीदार ओली हुनुपर्नेछ। त्यसैले चुनावी अप्ठ्यारो खासमा ओलीको पहिलो परीक्षा हुनेछ। तर के उनीबाट आइरहेका अभिव्यक्ति, अडान र व्यवहारले आगामी परीक्षा पास गर्न सक्लान्? एमालेलाई जुन बाटोमा ओलीले डोराइरहेका छन् त्यो कति सही छ? ओलीलाई एमाले मात्रै भएर पुग्ने हो कि सिंगो देशवासीको पनि समर्थन चाहिन्छ? अनि सिंगो एमाले पार्टी पनि ओलीको होमा होमै रमाउने हो? पार्टी बाहिर के कस्ता आवाज, आक्रोश र चिन्ताहरू नेतृत्व र पार्टीप्रति बढिरहेको छ भन्ने एमाले पार्टीले बुझ्न आवश्यक छैन र? यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।